स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत आइपिओमा 10 कित्ते प्रावधान हटाउन गृह कार्य के कस्तो कदम छ, कहाँसम्म पुगेको छ र आम लगानीकर्ताले के कस्तो आक्रोश राखेका छन्, यसका बारे आज हामी स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। नेपाल धितोपत्र बोर्डले आइपिओमा 10 कित्ता मात्र आवेदन दिन पाउने प्रावधान हटाउन छलफल सुरु गरेको छ। धितोपत्र बोर्डले नयाँ व्यवस्था लागू भएको करिब 2 वर्षपछि उक्त प्रावधानलाई परिमार्जन गर्न गृहकार्य अघि बढाएको हो। यसबारे अहिले छलफल चलिरहेको धितोपत्र बोर्डका प्रवक्ता नीरज गिरीले बताएका छन्। प्रवक्ता गिरी भन्छन्, 10 कित्ताको प्रावधान लागू गर्दाकै बखत आवश्यकता अनुसार पुनरावलोकन गरिने स्पष्ट पारिएको थियो। अहिले सोही अनुसार पुनरावलोकन गर्ने कि भन्ने विषयमा छलफल भएको हो। यसमा अहिले नै न्यूनतम कति कित्ताका लागि आवेदन दिन पाउने भन्ने सम्बन्धी कुनै निर्णय भएको छैन। आवश्यकता र औचित्यका आधारमा नीति परिवर्तन हुँदै जाने उनले बताएका छन्। न्यूनतम 10 कित्ता लागू हुनुअघि कम्पनीहरूले न्यूनतम 50 कित्ताका लागि आवेदन दिनुपर्ने गरी आवेदन खुला गर्दथे। तर दर्शकवृन्द, पछि बोर्डले अनिवार्य रूपमा न्यूनतम 10 कित्ता आवेदन दिन पाउने गरी आइपिओ खुल्ला गर्नुपर्ने व्यवस्था गरेको हो। आम नागरिकलाई सेयर बजारमा पहुँच पुर्याउन भन्दै यस्तो व्यवस्था गरिएको थियो। यता पछिल्लो समय धितोपत्र बोर्डले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने प्रक्रिया पनि अघि बढाएको छ। दर्शकवृन्द, बुक बिल्डिङबाट आइपिओ जारी हुँदा न्यूनतम 50 कित्ताका लागि आवेदन दिनुपर्ने प्रावधान रहेको छ। यो विधि कार्यान्वयनमा आएपछि 10 कित्ताको नीति बिस्तारै परिवर्तन गरिने बोर्डका एक अधिकारीले बताएका छन्। अहिले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न सर्वोत्तम सिमेन्टले इच्छा देखाएको पनि प्रवक्ता गिरीले बताएका छन्। उनले भने, सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्छु भनेर आएको छ। उसले यो नियम कार्यान्वयनमा लैजाला। हाल आवेदन दिने सबैले सेयर नपाएको अवस्थामा यो 10 कित्ते नीतिको औचित्य नरहेको पनि धितोपत्र बोर्डको भनाइ छ। अहिले 10 कित्ते नीति हुँदा झन बजारमा एकै व्यक्तिले धेरैजनाको नाममा खाता खोलेर सेयर भर्ने गर्नाले विकृति अझ बढेको बोर्डको निष्कर्ष रहेको छ। यसैगरी दर्शकवृन्द, धितोपत्र बोर्डले 10 कित्ते नीति पुनरावलोकनका लागि छलफल अघि बढाएको भए पनि साना लगानीकर्ताहरूले भने यसमा विरोध गरेका छन्। उता केही ठूला लगानीकर्ताहरूले भने यसमा समर्थन रहेको छ। अनि साना लगानीकर्ताहरूले भने नियामकले ठूला लगानीकर्तालाई मात्र हित हुने गरी निर्णय नगर्न बोर्डलाई चेतावनी समेत दिएका छन्। यता नेपाल पुँजी बजार सङ्घकी अध्यक्ष राधा पोखरेल सरकार दूरदराजका साना तथा आम लगानीकर्ता सेयर बजारमा भित्र्याउन चाहन्छ भने 10 कित्ताको प्रावधान अनिवार्य राख्नुपर्ने बताउँछिन्। पोखरेल भन्छिन्, ठूला लगानीकर्तालाई मात्र हेर्ने हो भने जे ल्याए पनि भयो, 10 कित्ताको प्रावधान हटाइन्छ भने त्यो सरासर गलत हो। यो प्रावधान हटाउनु भनेको साना लगानीकर्तालाई पाखा लगाउनु सरह रहेको भन्दै लगानीकर्ताले सामाजिक सञ्जाल मार्फत पनि यसको चर्को आलोचना गरेका छन्। धितोपत्र बोर्डले विद्यार्थी, गृहिणी तथा ससाना पुँजी भएको वर्गको पुँजी बजारमा पहुँच बढाउने उद्देश्य दर्शाउँदै 2075 चैत 27 गतेदेखि यो व्यवस्था लागू गरेको थियो। साथै बोर्डले लिएको एक नेपाली एक डिम्याट खाता अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले आइपिओमा न्यूनतम 10 कित्तामा पनि आवेदन दिन पाउने व्यवस्था गरेको हो। बोर्डको यो योजना केही हदसम्म सफल भए पनि लक्ष्य पूरा भने भएको छैन, किनभने जनसङ्ख्याको अत्याधिक ठूला हिस्सा अझै पनि पुँजी बजार तथा आइपिओप्रति नै अनभिज्ञ रहेका छन्। सिडिएस एन्ड क्लियरिङ लिमिटेडको पछिल्लो तथ्याङ्क अनुसार 30,24,086 जना हितग्राही खाता यानि कि डिम्याट एकाउन्ट खुलेका छन्। यो करिब 3 करोड जनसङ्ख्यालाई आधार मान्ने हो भने ज्यादै न्यून हो। तथापि एक व्यक्तिले दुईवटासम्म डिम्याट खाता खोल्न पाउने व्यवस्था रहेको छ। यसका साथै दर्शकवृन्द, 10 कित्ते नीतिले पुँजी बजारमा धेरै लगानीकर्ताहरू आकर्षित पनि भएका थिए। धितोपत्र बोर्डले करिब 2 वर्ष पहिले लिएको 10 कित्ते नीतिले पछिल्लो समय प्राथमिक बजारमा लगानीकर्ताको आकर्षण भने निकै बढाएको छ। अत्यन्तै न्यून पुँजी भएकाले पनि आइपिओ भर्न पाएका छन्। आइपिओका लागि भनेर धेरै रकम जोहो गर्नु परेको छैन। यो निकै सकारात्मक पक्ष हो। यसलाई स्वयं नियामक नियामक निकाय धितोपत्र बोर्डले पनि स्वीकार गर्दै आएको छ। तथापि 10 किता पाउनका लागि पनि भाग्यकै भर पर्ने अवस्था आएपछि यो नीतिमा पुनरावलोकन गर्न लागेको बोर्डका अधिकारीहरूले दावी गरेका छन्। पछिल्लो समय आइपिओ जारी भएका कम्पनीमा 15 लाखभन्दा बढीको आवेदन पर्न थालेको अवस्था छ। यो तथ्याङ्कले पनि पछिल्लो समय आइपिओमा लगानीकर्ताको आकर्षण ह्वात्तै बढेको देखाउँछ।